दर्शकवृन्द नमस्कार, तपाईहरू सबैलाई स्वागत छ हाम्रो यस विशेष कार्यक्रममा, जहाँ हामी देशका सबैभन्दा विवादित, संवेदनशील र निर्णायक राजनीतिक विषयहरूलाई गहिराईमा पुगेर विश्लेषण गर्नेछौँ। आजको बहस केन्द्रित छ एउटा यस्तो विषयमा जसले अहिले नेपालका राजनीतिक गलियारादेखि लिएर सामाजिक सञ्जालसम्म व्यापक तरङ्ग सिर्जना गरेको छ। विषय हो रवि लामिछानेको सांसद पदको शपथ। के उहाँले शपथ लिन पाउनुहुन्छ कि कानुनी रूपमा उहाँ रोकिनुपर्ने अवस्था छ? यो केवल कानुनी प्रक्रिया हो कि यसमा राजनीतिक स्वार्थ पनि मिसिएको छ? यी प्रश्नहरू अहिले प्रत्येक नागरिकको मनमा छन्। यति मात्र होइन, देशमा अर्को रोचक र बहसयोग्य चर्चा पनि तातेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठन गर्ने सम्भावना र अझ चर्चित नाम बालेन शाहलाई प्रधानमन्त्री बनाउने बहस। के यो सम्भव छ? के यो संवैधानिक छ? कि यो केवल राजनीतिक स्टन्ट मात्र हो? यी सबै गम्भीर प्रश्नहरूको उत्तर खोज्न आज हामीसँग प्रत्यक्ष फोन सम्पर्कमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठी। डाक्टर त्रिपाठीज्यू, तपाईँलाई क्यापिटल टिभी एचडीमा स्वागत छ।
धन्यवाद।
हजुर, सर्वप्रथम त तपाईँले स्पष्ट रूपमा भन्दै आउनुभएको छ कि रवि लामिछानेले सांसद पदको शपथ लिन पाउनुहुन्न। यसको ठोस कानुनी आधार के हो र जनताले बुझ्ने भाषामा स्पष्ट पारिदिनुहोस्।
होइन, यसको कानुनी आधार स्पष्ट छ। पहिलो कुरा एउटा रवि लामिछानेको हकमा यो इतिहास चाहिँ दोहोरिँदै छ। यो मानिसहरूको चाहिँ मेमोरी यति सर्ट पनि हुनु हुँदैन एउटा नेसनको लागि, किनभने हिजो जब पोखरा कास्की जिल्ला अदालतमा उनको सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, सहकारी ठगीको मुद्दा दायर भयो त उहाँलाई चाहिँ कास्की जिल्ला अदालतले सुरुमा धरौटीमा छोडेको थियो। धरौटीमा उहाँ रिहा भएपछि उहाँ चाहिँ आउनुभयो र संसद सचिवालयमा जानुभयो, सभामुख कहाँ जानुभयो र उहाँले चाहिँ के छ भने निवेदन पेश गर्नुभयो कि अब हिजो म थुनामा थिएँ, अब म थुनामुक्त भएँ, धरौटीमा छुटेको छु, अब म चाहिँ संसदीय प्रक्रियामा चाहिँ के छ भने म सहभागी हुन पाऊँ भनेर उहाँले चाहिँ निवेदन दिएर जानुभयो र उहाँको त्यो निवेदन चाहिँ इन्टरटेन भएन र उनलाई ठाडै उहाँलाई के भनियो भने तपाईँलाई चाहिँ सम्पत्ति शुद्धिकरणको समेत चाहिँ के छ भने मुद्दा विचाराधीन छ तपाईँको विरुद्धमा कास्की जिल्ला अदालतमा, र सम्पत्ति शुद्धिकरण ऐनको दफा 27मा ब्ल्याक एन्ड व्हाइटमा विदाउट एनी एम्बिग्युटी, कुनै अस्पष्टता नराखेर के कानुनी बन्दोबस्त गरिएको छ भने कि सम्पत्ति शुद्धिकरणको मुद्दा विचाराधीन रहेको व्यक्ति कुनै पनि सार्वजनिक पद त्यो चाहिँ धारण गर्न सक्दैन, ग्रहण गर्न सक्दैन, उसले कुनै पनि त्यसमा चाहिँ उसले पावर एक्सर्साइज गर्न सक्दैन, उसको पद चाहिँ निलम्बनमा रहन्छ भनेर स्पष्ट बन्दोबस्त गरिएको छ। अब मुद्दा चल्दै जाँदाखेरि भोलि अफकोर्स सफाई पाएपछि पद चाहिँ के छ भने बहाल हुन्छ, तर मुद्दा चलुन्जेलसम्मको लागि चाहिँ पद चाहिँ निलम्बनमा रहन्छ।
हजुर, यो विषय
मुद्दा हारेपछि चाहिँ पद मुक्त हुन्छ, तर मुद्दा चलुन्जेलसम्म चाहिँ पद चाहिँ निलम्बनमा रहन्छ। यो स्पष्ट कानुनी बन्दोबस्त गरिएको छ र यो रवि लामिछानेको हकमा यो एकचोटि चाहिँ एक्सर्साइज भइसकेको छ।
हजुर,
अब चाहिँ के छ भने उहाँको अब चाहिँ सम्पत्ति शुद्धिकरणको ऐनको दफा 27 जिउका त्यो छ, त्यो कहीँ संशोधन भएको छैन। र अर्को कुरा के छ भने उहाँको जुन अभियोग पत्र हो त्यो चाहिँ अलरेडी त्यो अभियोग पत्र दायर भएको छ, त्यो मुद्दाबाट उहाँले सफाई पाउनु भएको छैन भनेपछि स्थितिमा त कुनै परिवर्तन आएको छैन नि। यसमा कन्फ्युज हुनुपर्ने कुरा केही पनि छैन नि। यो त एकदम क्रिस्टल क्लियर छ, घाम झैँ छर्लङ्ग छ।
हजुर,
त्यस कारण चाहिँ के छ भने मैले त्यो कुराको आधारमा र कानुनलाई हेरेर, मुद्दाको अवस्थालाई हेरेर, मुद्दा विचाराधीन छ, मुद्दा चाहिँ छिनोफानो भएको छैन भनेपछि उहाँले चाहिँ यो संसदीय प्रक्रियामा उहाँ चाहिँ सहभागी हुन पाउनुहुन्न, उहाँले कुनै सार्वजनिक पद धारण गर्न पाउनुहुन्न, उहाँ चाहिँ सांसदको कारवाहीमा भाग लिन पाउनुहुन्न संसदको कारवाहीमा, र उहाँ चाहिँ के छ भने कुनै मन्त्री, प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री त्यो केही पनि उहाँ हुन पाउनु हुँदैन। यो कुरा चाहिँ के छ भने स्पष्ट छ।
हजुर, यदि लामिछानेले जबरजस्ती शपथ लिने प्रयास गर्नुभयो भने के त्यो कदम असंवैधानिक वा गैरकानुनी मानिन्छ?
अब यो प्रथम दृष्टिमा यो चाहिँ गैर कानुनी हुन्छ। अब अफकोर्स अब उहाँहरूलाई चाहिँ के छ भने अब 2/3 बहुमत चाहिँ यत्रो ब्रुट मेजोरिटी आएको छ, त्यस कारण चाहिँ के हो भने त्यो पनि गर्न खोज्नु होला। तर एउटा कुरा के बुझ्नु पर्यो भने हामीले कानुन चाहिँ के छ भने जनमतभन्दा माथि हुन्छ। कानुनको शक्ति भनेको चाहिँ जनमतको शक्तिभन्दा माथि हुन्छ। र उहाँले भन्नु होला कि ठिक छ, यो त कानुन पनि जनप्रतिनिधिले बनाउने हो, तर कानुन चाहिँ जनप्रतिनिधिले बनाउने हो, तर कानुन बनाउँदाखेरि त्यसका केही नर्म्सहरू छन्, भ्यालुजहरू छन्। एउटा चाहिँ के छ भने के भनिन्छ भने law must be just, fair and reasonable. कानुन चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि यो तर्कपूर्ण हुनुपर्छ, औचित्यपूर्ण हुनुपर्छ, विवेकपूर्ण हुनुपर्छ, संविधानसँग नबाहिने हुनुपर्छ। र अहिले हामी चाहिँ के छ भने अन्तर्राष्ट्रिय इन्टरनेसनल ह्युमन राइट रेजिममा पनि छौँ। राज्यको फर्स्ट एन्ड फरमोस्ट ड्युटी भनेको के हो भने कानुनलाई कार्यान्वयन गर्नु हो, नागरिकलाई न्याय दिनु हो। न्यायको हक भनेको नागरिकको चाहिँ आधारभूत अधिकार हो। त्यस कारण चाहिँ के छ भने अब सम्पत्ति शुद्धिकरणको मुद्दा उहाँलाई लागेको छ, सङ्गठित अपराधको मुद्दा लागेको छ, सहकारी ठगीको मुद्दा लागेको छ, र पर्टिकुलरली चाहिँ के छ भने सम्पत्ति शुद्धिकरणको मुद्दा एउटा यस्तो मुद्दा हो, यो चाहिँ के छ भने it's not only the crime against the national financial order, यो चाहिँ it is a crime against the international financial order. यसलाई चाहिँ के छ भने एउटा अन्तर्राष्ट्रिय प्रकृतिको अपराध मानिन्छ। यो चाहिँ त्यो सम्बन्धित मुलुकको अर्थव्यवस्थाको लागि मात्र होइन, यो अन्तर्राष्ट्रिय अर्थव्यवस्थाको लागि पनि एउटा खतरा हो। त्यसकारण चाहिँ के हो भने जस्तो नेपालको संहिताको दफा 116 मा स्पष्ट व्यवस्था के गरिएको छ भने यसलाई नेगेटिभ लिस्टमा राखियो, किनभने यो चाहिँ अरू यो मुद्दा चाहिँ फिर्ता पनि लिन सकिँदैन, वापस सरकारले चाह्यो भने चाहिँ के छ भने यो वापस लिन सकिँदैन, किनभने यसको चाहिँ इन्टरनेसनल डाइमेन्सन छ। यो चाहिँ के छ भने नेपाल चाहिँ जस्तो एउटा इन्टर गभर्मेन्टल अर्गनाइजेसन भनेको चाहिँ के छ भने इन्टरनेसनल फिनान्सियल टास्क फोर्स भन्ने त्यो एउटा संस्था छ, त्यसको नेपाल पार्टी हो। एसिया पेसिफिक ग्रुप भन्ने छ, एपिजी भन्ने छ, त्यसले चाहिँ के हो भने एउटा यसको एरेन्जमेन्टभित्र नेपाल छ। र उनीहरूले अहिले चाहिँ के छ भने नेपालमा चाहिँ खास गरेर सम्पत्ति शुद्धिकरणको मुद्दा उनीहरूको चाहिँ रेकमेन्डेसन नम्बर 12 मा के भनिएको छ भने कि पेप भन्ने एउटा शब्द प्रयोग गरिएको छ। पेप भनेको पोलिटिकली एक्सपोज पर्सन। नेपाललाई उनीहरूले अहिले ग्रे लिस्टमा राखेका छन्, खैरो सूचीमा राखेका छन्। खैरो सूची भनेको छ के हो भने नेपाल is in increase मोनिटरिङमा छ। र किन राखिएको छ भने किनभने पेपलाई पोलिटिकली एक्सपोज पर्सनलाई या पोलिटिकली इन्फ्लुएन्सियल पर्सनलाई सार्वजनिक पद धारण गरेका धेरै व्यक्तिहरूको नेपालमा चाहिँ सम्पत्ति शुद्धिकरणको अपराध चाहिँ व्यापक रूपमा भइरहेको छ र त्यसको प्रभावकारी अनुसन्धान चाहिँ हुँदैन, प्रभावकारी अभियोजन हुँदैन। त्यसकारण चाहिँ के हो भने त्यो चाहिँ उनीहरूको चाहिँ रेकमेन्डेसन, त्यसकारण नेपाललाई अहिले चाहिँ 2 वर्षको एउटा समय दिएको छ। यो 2 वर्षभित्र नेपालले चाहिँ के छ भने यसमा चाहिँ यसको अनुसन्धानमा र अभियोजनमा एउटा प्रभावकारिता देखाउन सकेन भने अहिले नेपाल खैरो सूचीमा छ, वाच लिस्टमा छ। अब यसपछि नेपालले चाहिँ के छ भने 2 वर्षको समय दिएकोमा 1 वर्ष बितिसक्यो, अब 2007 सम्मको समय छ। अब अर्को 1-2 वर्षभित्र नेपालले व्यापक सुधार गर्न सकेन, इन्स्टिट्युसनल एरेन्जमेन्ट गर्न सकेन, नेपालले पर्याप्त राजनीतिक इच्छा शक्ति देखाउन सकेन, सम्पत्ति शुद्धिकरण जस्ता अपराधहरूको चाहिँ प्रभावकारी अनुसन्धान गर्न सकेन, प्रभावकारी अभियोजन गर्न सकेन भने अब नेपाल चाहिँ के छ भने ब्ल्याक लिस्टेड हुँदैछ। त्यस कारण एउटा कुरा के छ भने यो जुन कानुनको जुन बन्दोबस्त छ कि सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ फिर्ता लिन नसक्ने जुन क्याटेगोरीमा राखिएको छ, यदि त्यसलाई संशोधन गरियो या कानुनको बन्दोबस्तलाई एउटा चाहिँ कपटपूर्ण तरिकाले घुमाउने तरिकाले यो त संशोधन होइन, यो त फिर्ता होइन, संशोधन हो भनेर 36 को कार्यविधि संहिताको दफा 36 को एउटा चाहिँ कपटपूर्ण प्रयोग गरेर त्यसको चाहिँ गरेर यदि त्यस्तो गरियो भने अब चाहिँ नेपाल जुन वाच लिस्टमा छ अब नेपाल चाहिँ ब्ल्याक लिस्टेड हुन्छ। नेपाल चाहिँ ब्ल्याक लिस्टेड हुनुको मतलब के हो भने नेपाल चाहिँ के छ भने धेरै ठुलो आर्थिक चाहिँ जटिलताभित्र प्रवेश गर्छ, अन्तर्राष्ट्रिय जटिलताभित्र प्रवेश गर्छ। नेपालको चाहिँ के छ भने ब्याङ्किङ सिस्टम चाहिँ खतरामा पर्छ, नेपालको अन्तर्राष्ट्रिय चाहिँ व्यापार रोकिन्छ किनभने नेपालको एलसीलाई कसैले टच गर्दैन। नेपालको चाहिँ के छ भने विदेशी लगानी फरेन इन्भेस्टमेन्ट चाहिँ रोकिन्छ किनभने Nepal will be high risk country. किनभने जब नेपाल ब्ल्याक लिस्टेड हुनुको मतलब Nepal will be fail state by implication.
र यो के हुन्छ भने फेल मात्रै र यसमा चाहिँ के छ भने विदेशी लगानीकर्ता आउन सक्दैन, आउन चाहँदैन, किनभने Nepal will be the high risk country. High risk कन्ट्रीमा कसरी लगानी गर्दैन, नेपालमा विदेशी सहायता आउँदैन भनेपछि एकातिर उहाँहरूले चाहिँ नेपालमा हामी चाहिँ 1.2 मिलियन चाहिँ जब क्रिएट गर्छौँ भनेको छ, 3,000 पर क्यापिटा इन्कम चाहिँ हामी बनाउँछौँ भनेको छ। त्यसको लागि एटलिस्ट पनि 20% ग्रोथ चाहिन्छ इकोनोमीको, र त्यसको लागि चाहिँ के छ भने फरेन इन्भेस्टमेन्ट चाहिन्छ, टेक्नोलोजीको ट्रान्सफर चाहिन्छ, इकोनोमिक एक्टिभिटिजहरू चाहिन्छ, इन्टरनेसनल ट्रेड चाहिन्छ।
हजुर
र नेपाल चाहिँ के छ भने यहाँ एउटा सीमित व्यक्तिहरूलाई एउटा चाहिँ उन्मुक्ति दिनको लागि, उनीहरूलाई बचाउनको लागि, एउटा राजनीतिक मुलाहिजाको लागि एउटा के हुन्छ भने नेपाललाई एउटा रिस्क कन्ट्रीको रूपमा लैजान खोज्दैछ, नेपाललाई खतरामा पार्न खोजिँदैछ।
हजुर, यसमा हजुर हजुर हजुर
त्यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। मैले यसै मुद्दा लिएर गएको छैन, यसै मैले यो बोलिरहेको छैन, किनभने म राष्ट्रको पीडाले बोलिरहेको छु, म जनताको पीडाले। आज नेपाल चाहिँ के छ भने एउटा चाहिँ ब्ल्याक लिस्टेड भयो भने के होला, नेपालमा आउने जुन remittance, 1/3 economy is based on remittance, भोलि रेमिट्यान्स आउने कुरा नेपालमा धेरै जटिल हुन्छ, धेरै खर्चिलो हुन्छ भन्दाखेरि हाम्रो आर्थिक अर्थव्यवस्था चाहिँ धराशायी हुन्छ। यो भनेको राष्ट्रको लागि धेरै ठुलो खतरा हुन्छ। यो एउटा व्यक्तिलाई बचाउनको लागि चाहिँ के छ भने यत्रो ठुलो यहाँ चाहिँ के छ भने कुर्बानी दिँदैछ। र वास्तवमा म त के भन्छु, यो एक किसिमको राष्ट्रघात हो। यो चाहिँ नेपालको योभन्दा ठुलो राष्ट्रघात अर्को केही हुनै सक्दैन, किनभने हामी चाहिँ प्रहार गर्दैछौँ नेपालको सभरेन्टीमाथि, यसको इन्डिपेन्डेन्समाथि। यो चाहिँ एउटा गम्भीर मामिला हो। त्यस कारण चाहिँ के हो भने यो चाहिँ मुलुकमा अनर्थ गरिरहेछ।
हजुर
यो चाहिँ जुन मुद्दा संशोधनको आवरणमा जुन फिर्ता लिँदैछ। अब एउटा कुरा के छ भने जुन चाहिँ धारा दफा 116 छ संहिताको, कार्यविधि संहिताको, त्यो चाहिँ डिलिट, त्यसलाई संशोधन गर्नुपर्ने हुन्छ या डिलिट गर्नुपर्ने हुन्छ। तर डिलिट र संशोधन गर्दाखेरि यसको चाहिँ अन्तर्राष्ट्रिय दुष्परिणाम हुन्छ। त्यसको नेपालले एउटा गम्भीर त्यसको दुष्परिणाम भोग्नुपर्ने हुन्छ, नेपाल एज ए नेसन। त्यस कारण चाहिँ के छ भने हामी यो कुरामा चाहिँ के छ भने चनाखो हुनु जरुरी छ। यो कुरालाई चाहिँ के छ भने एउटा व्यक्तिलाई बचाउनको लागि मुलुकलाई एउटा जोखिममा नराखौँ, मुलुकलाई एउटा रिस्कमा नराखौँ। राष्ट्र भनेको ठुलो हो, एउटा व्यक्तिको लागि चाहिँ के छ भने मुलुकको हितलाई, पर्मानेन्ट इन्ट्रेस्टलाई चाहिँ के छ भने हामीले बलिदान दिन सक्दैनौँ। र त्यो कारण चाहिँ मैले यो चाहिँ यसको बारेमा उ गरेको हो। र त्यसै कारण, किनभने यो एउटा गम्भीर अपराध हो, त्यस कारण के छ भने सार्वजनिक पद धारण गरिरहँदाखेरि के हुन्छ भने त्यसले अनुसन्धानको प्रक्रियालाई बाधित गर्छ, ब्लक गर्छ। त्यसले चाहिँ के छ भने फेयर इन्भेस्टिगेसन हुन पाउँदैन, फेयर ट्रायल हुन पाउँदैन। त्यस कारण चाहिँ के छ भने यो पदहरू चाहिँ जस्तो भ्रष्टाचार मुद्दा लागेपछि पदहरू निलम्बनमा रहन्छ। अरू अरू अरू
हजुर, यसमा उहाँले यदि यो साँच्चीकै कानुन विरोधी छ भने यसको समाधान के हो? के उहाँ पुनः योग्य बन्न सक्नुहुन्छ त?
होइन, उहाँ योग्य बन्न तलाई त अब के हो भने कि त उहाँले अब मुद्दा जित्नु पर्यो, होइन, उहाँले अदालतबाट क्लिन चिट पाउनु पर्यो र फिर्ता।
हजुर
अब एउटै कुरा के छ भने यसलाई फिर्ता लिन मिल्दैन। अब क्लिन चिट भनेको उहाँले सफाइ पाउने भनेको त अब प्रमाणको आधारमा फेयर ट्रायल हुनु पर्यो, प्रमाणको आधारमा मात्रै त्यो हुनसक्छ। त्यस कारण के छ भने अब राजनीतिक एउटा चाहिँ मुलाहिजाको लागि यो चाहिँ गर्न मिल्दैन। त्यस कारण के हो भने एउटा कुरा हामीले के बुझ्नु जरुरी छ भने अपराध कर्मलाई चाहिँ के छ भने मैले यति धेरै भोट ल्याएँ या म एकदम पपुलर छु, मेरो 2/3 बहुमत छ, 3/4 बहुमत छ, मैले यति पचासौँ हजार भोटले जितेछु भन्ने कारणले चाहिँ कसैले चाहिँ के छ भने अपराध कर्मबाट चाहिँ उन्मुक्ति प्राप्त गर्न सक्दैन। यो कुरा is for sure, you need to understand this.
हजुर, Okay, हजुर सर। अनि अब अर्को महत्त्वपूर्ण विषयतिर जाउँ। अहिले बालेन शाह प्रधानमन्त्रीको रूपमा अघि सारिनु भएको छ, तर उहाँ रासोपाभित्र औपचारिक रूपमा स्थापित नेताको रूपमा देखिनुहुन्न। एक प्रकारले वाइल्ड कार्ड क्यान्डिडेट जस्तो अवस्था छ। यस्तो अवस्थामा उहाँको प्रधानमन्त्री बन्ने प्रक्रिया कतिको कानुनी रूपमा सुरक्षित छ?
अब एउटा कुरा के हो भने अब उहाँको प्रधानमन्त्री भनेको चाहिँ अब कानुनी भन्दा पनि एउटा राजनीतिक कुरा पनि हो। किनभने एउटा कुरा फर स्योर बालेन शाहकै नाम चाहिँ के छ भने अगाडि सारियो, प्रधानमन्त्रीमा उहाँको नाम सारियो। र मलाई एउटा मेरो बुझाइ के छ भने राजसभाको यत्रो ठुलो सिट आउनुको पछाडि यो बालेन फ्याक्टर पनि छ।
हजुर
बालेनको चाहिँ के छ भने एउटा रहस्यमय जादुई व्यक्तित्वले पनि काम गरेको छ। त्यस कारण चाहिँ के छ भने अब कुनै एउटा अब चाहिँ के छ भने बालेन शाहलाई प्रधानमन्त्री बन्नबाट रोक्ने कुरा, ब्लक गर्ने कुरा, त्यसमा छिर्के हाल्ने कुरा गर्दाखेरि त्यसले चाहिँ एउटा गम्भीर जटिलता र राजनीतिक अस्थिरतामा मुलुक जान्छ। अहिले चाहिँ के छ भने मुलुकलाई एउटा स्थिरता पनि चाहिएको छ। र अब अहिले चाहिँ के छ भने त्यो अस्थिरतालाई रोक्नको लागि आखिर जे भए पनि यत्रो भोट त आएको छ, यत्रो सिट त आएको छ, मुलुकले एउटा स्थिर सरकार त पाउनु पर्यो। यो राजनीतिक अस्थिरता मुलुकको लागि बडो घातक रह्यो, नेपालको ग्रोथको लागि, डेभलपमेन्ट प्रोसेसको लागि यो चाहिँ बडो जटिल रह्यो। त्यस कारण चाहिँ के छ भने एउटा नेपाललाई एउटा स्टेबल कोर्समा लानको लागि अब आखिर मतपेटिकाबाट आएको जुन परिणाम हो त्यसलाई हामी कसैले अन्यथा भन्नु हुँदैन, त्यो हो। र यसमा चाहिँ के छ भने हाइपर टेक्निकल जस्तो भन्नुहोस् न, अब उहाँको पार्टीको अब कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो त्यो रासपाको जुन विधान लेखिएको छ त्यो चाहिँ एउटा सामान्य चाहिँ संवैधानिक साक्षरता नभएको व्यक्तिहरूले ड्राफ्ट गराएको छ। एउटा चाहिँ संसदीय प्रणाली कसरी फङ्सन गर्छ भन्ने कुराको एउटा स्टेट क्राफ्ट पनि नबुझेको व्यक्तिले ड्राफ्ट गरेको छ। त्यसमा के भनिएको छ भने होइन, यो त साधारण सदस्यको बहुमतले चाहिँ यो संसदीय दलको नेता छान्ने, कुनै पनि पार्लियामेन्ट्री डेमोक्रेसीमा यस्तो हुँदैन। त्यो भनेको चाहिँ that is absurd provision, त्यसो प्रावधान चाहिँ के छ भने त्यसको अर्थ छैन। त्यस कारण अब चाहिँ अब रासपाले अब आफ्नो त्यो चाहिँ उसको आन्तरिक मामिला हो। तर एउटा कुरा के गर्न सकिन्छ भने अब उनलाई उनको नाम युनानिमसली हिजो चाहिँ के छ भने प्राइम मिनिस्टरमा चाहिँ प्रोजेक्ट गरिएको थियो। अब अहिले आएर होइन हामीले उहाँको नामै गरेका थियौँ, अहिले पार्टीको विधान त्यो बेला पनि विधान त त्यो बेला पनि थियो नि, अब अहिले विधान देखाएर त्यो कुरालाई चाहिँ त्यसलाई चाहिँ अन्यथा भन्न मिल्दैन।
हजुर।
र अब सदस्यबाट निर्वाचित हुने कुरा त्यो पनि असम्भव छ, किनभने अब टुडी खेलमा पुरा बाकस थाप्नुपर्ने हुन्छ, अब कति लाख मान्छे होलान्, कोही विदेशमा होला, अब त्यो that is next to impossible. त्यस कारण गर्नु के पर्छ भने अब एकजना मात्रै उम्मेदवार उहाँको प्रस्तावित गर्ने र अरूले कन्टेस्ट गरेन भने त उहाँ भइहाल्नुभयो नि।
हजुर हजुर।
जस्तो चुनाव हुँदाखेरि त दुईजनाले उम्मेदवारी दियो भने न त्यो समस्या हो।
निर्विरोध।
त्यस कारण एउटा उहाँलाई हिजो उहाँको नाम प्रधानमन्त्रीमा अगाडि सार्दाखेरि रासपामा कसैले विरोध गरेको थिएन, उहाँ युनानिमसली त्यो कुरालाई चाहिँ के छ भने एक्सेप्टेड हुनुभएको थियो।
हजुर
त्यस कारण के छ भने रासपा भन्ने पार्टी त्यसको ऱ्याङ्क एन्ड फाइल त्यो कुरामा चाहिँ विबन्धित भइसकेको छ, त्यो कुरालाई एक्सेप्ट गरिसकेको छ। भनेपछि अहिले आएर होइन अब यहाँ चाहिँ के छ भने यो सबै साधारण सदस्य चाहिँ यसको भोट हाल्नुपर्छ भन्ने कुरा चाहिँ त्यो तर्कहीन छ र त्यो भनेको चाहिँ सरकारी नबनाउनेतिर जानु हो, मुलुक अर्को अस्थिरतामा लैजानु हो, अर्को जटिलतातिर लैजानु हो र that is next to impossible.
हजुर। यसमै रासोपाभित्रका संस्थापक नेताहरूले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा कतिको सहज रूपमा स्वीकार गरेको जस्तो लाग्छ हजुरलाई? कि भित्रै असन्तुष्टिको पावर स्ट्रगलको सम्भावना देख्नुहुन्छ?
अब एउटा कुरा के छ भने रासपामा चाहिँ के छ भने अब बालेनको चाहिँ के छ भने एउटा मास, उनी चाहिँ एउटा मास लिडरसिप हुन्, अर्गनाइजेसन उनले बनाएको होइन रासपा। त्यसको चाहिँ के छ भने जस्तो अब भन्नुहोस् न काङ्ग्रेसमा अब गणेश मान्जीले त गाउँ गाउँमा गएर सङ्गठन गर्नुभएको थिएन, त्यो सङ्गठन त गिरिजा प्रसादले गर्नुभएको थियो।
हजुर।
त्यस कारण चाहिँ के छ भने अब त्यस कारण कङ्ग्रेसभित्र धेरै ठुलो झगडा पनि भयो। अब यस कारण के छ भने अब त्यस्तो कुरातिर लाग्ने हो भने चाहिँ यो जटिलता हुन्छ। तर एउटा कुरा के हो भने आखिर रासपाले प्रधानमन्त्रीको उम्मेदवारलाई त पहिले नै प्रस्तुत गरिसकेको थियो नि त। बालेन शाहको नाममा चाहिँ भोट हालिएको छ नि, बालेन शाहको नाममा भएको छ। र यो संसदीय निर्वाचन भने तापनि यो यथार्थ के देखियो भने यो त प्राइम मिनिस्टरको प्रत्यक्ष निर्वाचन जस्तो भयो। त्यस कारण चाहिँ के हो भने हामीले देख्यौँ, मैले नै फिल गरेको छु कि मान्छेलाई चाहिँ के छ भने त्यो लोकल उम्मेदवार को छ भन्ने मान्छेले त्यो हेर्का पनि राखेन, को उम्मेदवार छ भन्ने नै मान्छेलाई थाहा थिएन, त्यो त्यतातिर ध्यानै दिएन।
हजुर, बिल्कुल। छैन छैन।
उम्मेदवार बालेन चिन्ह चिन्ह घन्टी भनेर भोट आएको छ, त्यो इलेक्सनको जुन प्याटर्न त्यो थियो।
हो।
त्यस कारण अब अहिले आएर होइन यहाँ चाहिँ के छ भने हामीले चाहिँ रासपाको केन्द्रीय समितिले मान्दैन, यो गर्दैन त्यो गर्दैन भन्दाखेरि त हिजो त रासपाको केन्द्रीय समिति कहाँ थियो? रासपाको चाहिँ जिल्ला जिल्ला कमिटीहरूले होइन हामी बालेनलाई स्वीकार गर्दैनौँ भन्ने कहीँ भएको थियो? जब उनको नाम अगाडि सारियो सबैले स्वीकार गरेको थियो। अब अहिले चाहिँ हामीले अब चाहिँ साधारण बहुमतद्वारा छानिनुपर्छ भन्ने कुरा गर्दाखेरि त्यो चाहिँ बेतुकको हुन्छ, त्यो औचित्यहीन हुन्छ। त्यो कुराको चाहिँ त्यस कारण के हो भने त्यो मुलुकलाई अर्को एउटा जटिलता र अस्थिरतामा धकेल्ने कुरा हो।
हजुर
त्यो भनेको सरकार नबन्ने कुरा हो। अब चाहिँ के छ भने कसैले मन परे पनि नमन परे पनि अब अहिले बालेनकै नाममा यो भोट आएको छ, बालेनकै नाममा सिट आएको छ। अब अहिले नै धेरै अत्तो थाप्नु जरुरी छैन। सरकार बनोस्, कमसेकम 100 दिनसम्म त हामीले सरकारको पर्फर्मेन्सलाई हेरौँ र 100 दिनसम्म सरकारले कस्तो पर्फर्मेन्स गर्छ त्यसलाई एउटा हनीमुन पिरियड पनि दिउँ र त्यसपछि चाहिँ के छ भने गुण र दोषको आधारमा, मेरिटको आधारमा चाहिँ के छ भने समर्थन र विरोध गरौँ। अब अहिले नै सरकारै बनेको छैन, अहिले नै यो यस्तो उस्तो भन्नेतिर म त्यतातिर म गर्न चाहन्न।
हजुर।
एउटा चाहिँ क्लिन स्लेटबाट भन्छ नि, एउटा चाहिँ के छ भने यो चाहिँ गरोस्। अब रवि लामिछानेको एउटा पार्ट छ, तर अब चाहिँ के छ भने बालेनको त पपुलर एउटा लिडर त बालेनै देखियो नि त, बालेनकै नाममा भोट आयो, बालेनकै नाममा सिट आयो। त्यो कुरालाई रवि लामिछानेजीले पनि स्वीकार गर्नु पर्यो, रासपाको चाहिँ कमिटीले पनि त्यसलाई स्वीकार गर्नु पर्यो, रासपाको ऱ्याङ्क एन्ड फाइलले पनि त्यो कुरालाई स्वीकार गर्नु पर्यो भन्ने मलाई लाग्छ।
हजुर, बारम्बार यस्ता विवाद आउनुको मुख्य कारण के हो? कानुन अस्पष्ट हुनु वा नेताहरूले कानुनलाई बेवास्ता गर्नु?
होइन, कानुन अस्पष्ट छैन। कानुन चाहिँ के छ भने हामी संसदीय प्रणालीमा के हुन्छ भने जो चाहिँ के हुने बहुमत प्राप्त जुन राजनीतिक दल हुन्छ त्यो बहुमत प्राप्त राजनीतिक दलको जुन संसदीय दलको नेता हुन्छ त्यसलाई चाहिँ के छ भने प्राइम मिनिस्टर बनाइन्छ। यो चाहिँ के छ भने पार्लियामेन्ट्री डेमोक्रेसीको यो एउटा नर्म्स पनि हो, भ्यालु पनि हो र स्थापित परम्परा पनि हो। किनभने नेपालमा मात्रै संसदीय प्रणाली छैन। There are certain norm, certain universally accepted नर्म्सहरू छन्, सर्टेन युनिभर्सली एक्सेप्टेड भ्यालुजहरू छन् र त्यो कन्टेक्स्टलाई विचार गर्दाखेरि अब the person who hold the majority in the parliament, जसको पार्टीले पार्लियामेन्टमा मेजोरिटी होल्ड गर्छ र त्यसको संसदीय दलको नेता, अब संसदीय दलको नेता अब टेक्निकली स्पिकिङ अब राष्ट्रसभाले चुनेको छ कि छैन, तर राष्ट्रसभाले जब प्रधानमन्त्रीको उम्मेदवार डिक्लेयर गर्नुको मतलब के हो भने उनलाई संसदीय दलको नेता त मानिसक्यो नि, संसदीय दलको नेता मानिसक्यो नि।
डेफिनेटली।
अब अहिले आएर होइन यो त चाहिँ ऱ्याङ्क एन्ड फाइल, यो चाहिँ साधारण बहुमतद्वारा चाहिँ निर्वाचन हुनुपर्छ। संसारमा कहीँ पनि चाहिँ के छ भने साधारण सदस्यले संसदीय दलको नेता चुन्दैन। संसारमा जहाँ पनि के हुन्छ भने त्यो पार्लियामेन्टका मेम्बर्सहरू, त्यो पार्टीको कति सिट चाहिँ पार्लियामेन्टमा आएको छ र त्यसको मेजोरिटी अफ the मेम्बर्सहरूले कि त युनानिमसली कि त निर्विरोध रूपमा नेता चयन गर्छन्, या त अब नेपाली कङ्ग्रेसमा पनि योभन्दा अगाडि भएको छ, पहिला भएको छ।
हजुर।
एकचोटि चाहिँ रामचन्द्र पौडेलले जितेको थिए, कहिले चाहिँ देउवाले जितेको थिए, बाकसै थापेर पनि चाहिँ के छ भने नेता चयन भएको थियो। तर त्यो साधारण सदस्यको भोटबाट होइन, त्यो चाहिँ कतिजना मेम्बर अफ पार्लियामेन्ट छन् त्यो पार्टीको जितेर आएको, तिनीहरूको भोटबाट चाहिँ के छ भने संसदीय दलको नेता छानिन्छ। र person who hold the seat of parliamentary leader, the president has to appoint him as a prime minister. President चाहिँ के छ भने ड्युटी बाउन्ड छ, ट्रेडिसन बाउन्ड छ, कन्स्टिट्युसन बाउन्ड छ कि उसलाई चाहिँ के छ भने संसदीय दलको उसलाई नै प्रधानमन्त्री चाहिँ नियुक्त गर्नुपर्ने।
हजुर डाक्टर साहब, हजुर
त्यस कारण कानुन र परम्परा सबै कुरा यसमा स्पष्ट छ।
हजुर हजुर डाक्टर साहब, अन्त्यमा तपाईँको सन्देश के छ राजनीतिक दलहरूलाई र आम नागरिकलाई?
अब अहिले होइन, अब के छ भने अब सबैले चाहिँ के छ भने अब एउटा हाम्रो नयाँ नेपाल चाहिँ एउटा नयाँ पोलिटिकल कोर्समा नेपाल इन्टर गरेको छ, नयाँ बाटोमा आएको छ, कसैले नचिताएको कुरो भएको छ। पोलिटिकल पार्टीहरूले पनि चाहिँ के छ भने अब यसलाई चाहिँ धेरै निराश हुनु पनि केही जरुरी छैन। यो पोलिटिक्स हो, पोलिटिकल गेम हो, हार जित भइरहन्छ। अब यसलाई एउटा अवसरको रूपमा बाँकी राजनीतिक दलहरूले पनि एउटा अवसरको रूपमा लिनु पर्यो र यो टाइमलाई चाहिँ के छ भने एउटा आफ्नो पार्टी रिबिल्डिङको लागि, आफ्नो एजेन्डाजहरूलाई क्लियर गर्नको लागि, पार्टीलाई रिबिल्डिङ गर्नको लागि, पिपुललाई एजुकेट गर्नको लागि, मासेजमा जानलाई अब त्यो समयलाई खर्च गर्नु पर्यो। पोलिटिक्समा पर्मानेन्ट हार पनि हुँदैन, जित पनि हुँदैन। आज दुई तिहाई आएको पनि भोलि चाहिँ के छ भने 10वटा सिटमा झर्न सक्छ। आज चाहिँ के छ भने अत्यन्त न्यून सिट आएकाहरू भोलि यिनले पनि मेजोरिटी ल्याउन सक्छन्। So there are no permanent, त्यो कोही जित्ने पनि हुँदैन, हार्ने पनि हुँदैन, निराश हुनुपर्ने जरुरी पनि छैन। अहिले तकरिबन दुई तिहाई ल्याएको छौँ भनेर धेरै घमण्ड पनि गर्नु पर्दैन। यो सबै कुरा चाहिँ के छ भने डेमोक्रेसीमा चाहिँ कुनै कुरा पनि पर्मानेन्ट हुँदैन। कुनै पनि कुरा अहिलेको यो दुई तिहाई पनि पर्मानेन्ट छैन, अहिलेको चाहिँ अत्यधिक जुन हार भएको छ यो पनि पर्मानेन्ट छैन। हिजो पनि दुई तिहाईको सरकार हामीले हेऱ्यौँ कि हेलिकप्टरमा भएको थियो र दुई तिहाईका सरकारहरू नेपालमा धेरैजसो असफलै भएको छ, किनभने त्यसले एउटा उन्माद क्रिएट गर्छ, निरङ्कुशताको टेन्डेन्सी क्रिएट गर्छ। त्यो भनेको पनि एउटा चाहिँ यसलाई व्यवस्थापन गर्न सकेन भने। त्यस कारण अब अहिलेको सरकारले बालेनजीहरूले पनि एउटा कुरा के बुझ्नु पर्यो भने यो चाहिँ निरङ्कुशतातिर उहाँले चाहिँ यो म्यान्डेट भनेको निरङ्कुशताको लागि होइन, यो चाहिँ म्यान्डेट भनेको चाहिँ के हो भने यो मुलुकलाई एउटा चाहिँ स्वेच्छाचारिताको लागि होइन, यो चाहिँ के छ भने अझै रेस्पोन्सिबल हुनु पर्यो। यो भनेको चाहिँ के छ भने पुराना पार्टीप्रतिको विकर्षण पनि हो र उहाँहरूका प्रतिको कोलाई नै एकदमै आकर्षण भन्दा पनि यो धेरै नेगेटिभ भोटिङ पनि भएको छ, स्ट्राटेजिक भोटिङ पनि भएको छ। धेरै राजनीतिक कार्यकर्ताहरू आफ्नो पार्टीबाट असन्तुष्ट थिए, तिनीहरूले पनि भोट हालेका छन्। त्यस कारण अब एउटा के हुनु पर्यो भने यसलाई चाहिँ रासपाको जुन सरकार बन्नेवाला छ ऊ पनि एउटा चाहिँ डेलिभरी दिन सकेन भने यो चाहिँ के छ भने यो भोलि चाहिँ के छ भने वाइप आउट भएर जान सक्छ।
हजुर।
गम्भीर चुनौतीहरू छन्। नेपाली मतदाता फेरि बडो भोलाटाइल छ, एकैचोटि अँगालो हाल्छ, एकैचोटि रिजेक्ट गरिदिन्छ त्यही क्षणमा। त्यस कारण के छ भने यो नेपाली मतदाताको मनोविज्ञानलाई पनि बुझ्नु जरुरी छ। त्यस कारण कुनै घमण्डमा मातिनु पनि जरुरी छैन र जसले अत्यधिक चाहिँ न्यून सिट आएको छ ऊ आत्तिनु पनि जरुरी छैन। यो पोलिटिक्स हो। पोलिटिक्समा चाहिँ के छ भने एउटा ऊ हुनु जरुरी छ, एउटा चाहिँ पोलिटिक्समा चाहिँ के छ भने एउटा धैर्यता र अनुशासन राख्नु जरुरी छ। र यो अहिले पराजित भएका पार्टीहरूको लागि यो अवसर पनि हो, आफ्नो एजेन्डाहरू क्लियर गर्ने, पिपुलमा जाने, पार्टीलाई चाहिँ जिरोदेखि स्टार्ट गर्ने, ग्रास रुट चाहिँ मा चाहिँ के छ भने आफ्नो चाहिँ अर्गनाइजेसन बिल्डिङ गर्ने।
हजुर।
किन सरकारमा गएका पार्टीहरू फेरि अनपपुलर हुन थाल्छन्, यो कुरा पनि छ। उनीहरूले चाहिँ डेलिभरी गर्न सकेनन् भने भोलि डिफिट हुन्छ।
हजुर। हजुर।
त्यस कारण अब यो चाहिँ कुनै पर्मानेन्ट कुरा केही पनि होइन, यो सबै चाहिँ के छ भने इम्पर्मानेन्ट हो र सबैले चाहिँ के छ भने एउटा धैर्य र अनुशासनमा बस्नु जरुरी छ। मुलुक चाहिँ इम्पोर्टेन्ट कुरा हो, डेमोक्रेसी इम्पोर्टेन्ट कुरा हो, रुल अफ ल इम्पोर्टेन्ट कुरा हो। कोही चाहिँ घमण्डले, कोही चाहिँ उन्मादित हुनु पनि जरुरी छैन, कोही चाहिँ एउटा पराजयको मनोविज्ञानमा पनि बस्नु जरुरी छैन। मैले यति कुरा भन्न चाहन्छु।
दर्शकबिन, अन्तत आजको कुराकानीबाट यो प्रष्ट छ कि कुनै पनि सरकारले विद्यार्थी सङ्गठन खारेज गर्न सक्दैन र नेवी सङ्घले यसलाई कडा रूपमा सामना गर्नेछ। यो स्पष्ट सन्देश हो कि विद्यार्थी सङ्गठनहरूको अस्तित्व लोकतान्त्रिक अभ्यासको मूल आधारमा सुरक्षित छ। साथै नेवी सङ्घ अब नेपाली काङ्ग्रेसको प्रत्यक्ष प्रभावबाट स्वतन्त्र भइसकेको छ। भविष्यमा नेवी सङ्घ आफ्ना निर्णयहरू र कार्यगत स्वतन्त्रताको रक्षा गर्न तत्पर रहनेछ। यो कदम विद्यार्थी आन्दोलनलाई सशक्त, उत्तरदायी र प्रभावकारी बनाउने दिशामा ठूलो माइलस्टोन हो। त्यसैगरी नेवी सङ्घले नेपाली काङ्ग्रेसले गरेका केही नकारात्मक निर्णयहरू र विद्यार्थी हित विपरीतका कामहरूमा पनि स्पष्ट प्रश्न उठाउने योजना बनाएको छ। यसले देखाउँछ कि नेवी सङ्घ अब केवल पार्टीको भातृ संस्था मात्र नभएर विद्यार्थीहरूको वास्तविक आवाज बन्ने लक्ष्यमा अग्रसर छ।